Hello guys, welcome back to the YouTube channel हो। अब जसो तसो च्यानल चल्दैछ हो। अब चाहिँ हामीहरू जान थालेको डिनरको लागि होइन। आउँदैछ हाम्रो आजको हिरोइन हो, पछाडिबाट ऊ राम्रै भएर आउँदैछ हो। डिनरमा गएको अरे, चलो डिनर चलते,
हाई।
चलो मिलते।
ल गाइस, अब चाहिँ हामी गएको ल डिनरमा। यहाँ छ हाम्रो ह्यान्डसम, मेरो पर्सनल ओला ड्राइभर।
यस,
ल बाई, अहिले भेट्छौँ ल।
ल हामी चाहिँ यता आएको छौँ, यहाँ हो। के हुँदैन त,
ल गाइस, हामी चाहिँ पुगिसक्यो हो। अन्तखेरि यहाँको एम्बियन्सहरू चाहिँ यस्तो छ, क्युट कोजी छ होइन।
अहिले
अन्तखेरि यो चाहिँ हाम्रो नानाको हो होइन, मेरो जेठानी दिदीको, सो त्यही कारणले हामी यहाँ आएको। अन्त मैले यहाँको पहिला पनि ट्राई गरेको छु, यहाँको बहुत टेस्टी छ, तपाईँहरू पनि ट्राई गर्नु, म लोकेसन हालिदिन्छु होइन। तिमीलाई कस्तो लाग्यो यो जग्गा?
दामी मस्त cozy.
आयो हाम्रो first starters. Are you enjoying?
Yes, very much.
हाम्रो thank you.
Thank you so much.
ल चियर्स,
यसलाई अरू केही होइन, यो बल्दै गरेको मात्रै चाहिएको थियो।
ल चियर्स, फर्किन दिदी, चियर्स चियर्स
Cheers.
Cheers गरेर थोरै न राख्छ।
रक्सी खाएको क्या?
अन्त प्रणीले खाँदैछ यहाँनिर। के खाएको तिमीले?
प्रन
मिठो छ?
एक नम्बर। यसमा चाहिँ म्याडमजीले आफ्नो ड्रिङ्क मजाले इन्जोय गर्दैछ। अब जे भयो नि यस्तो ह्यान्डसम बुढा भेटेको छ हो।
कपिराइट आउँछ। हामी चाहिँ अहिले बाहिर निस्किरहेको छौँ किनकि हाम्रो डिनर चाहिँ जो मेन कोर्स छ त्यो चाहिँ बन्दैछ, अन्त भित्र चाहिँ गाना बज्दैछ नि त। अन्तखेरि चाहिँ अब कपिराइट लाग्छ, उम्रिँदै गरेको भ्लगरमा चाहिँ कपिराइट लाग्यो भने के गर्नु? कस्तो देख्दैछौँ हामी? Comment down below.
Comment please.
अरू अरू
अरू के छ? अरू केही छैन, त्यति चल्दैछ अहिलेको लागि।
आफूले आफूलाई के भने म यति ह्यान्डसम छु अरे,
यस्तो ह्यान्डसम मान्छे अब भइहाल्छ नि।
उसको अगाडि केटीहरू रुँदै आउँछ अरे।
के गर्ने, यस्तो थोप्राको गल्ती होइन।
ऐसे शकल में तो मैं ना पटू, हमारा तो जबरदस्ती शादी हुआ है, क्या करूँ, अब 2 साल हो ही गया है। यहाँ छ मेरो किमा नुडल्स। किमा नुडल्स एकदम दामी थियो। उसले चाहिँ फेरि ड्रिङ्क्स मगाएको थियो होइन, उसलाई साह्रै मन परेको छ त्यहाँको। अन्त उसको चाहिँ त्यो सेकेन्ड थियो। उसले धेरै पिएर त्यो बत्ती पनि बल्नु छोडिसकेको थियो। उसको फर्स्टमा पनि बोलेन, सेकेन्डमा पनि बोलेन। अनलक्की म्यान, जबरजस्ती घोच्दै बत्ती बाल्दैछ उसको। यहाँ चाहिँ हामीहरू अलिकति लबीडबी भएको नि, एक दुसरालाई खाना खिलाउँदै हल्का प्यार मोहब्बत देखाएको नि। यहाँको खाना चाहिँ एकदमै टेस्टी थियो, एकदमै एकदमै स्पाइसी, एकदमै मिठो सबै कुरो होइन। अन्तखेरि चाहिँ प्रणीतले चाहिँ आफ्नो बिचरा माया लाग्दो सकल देखाउँदै मेरो खाना माग्दै थियो, किनकि उसको खाना आएको थिएन। उसको खाना वेट गर्दै उसले मेरो खाना खाँदै थियो बिचरा। म आधा पेट खाएको थिएँ खाना। देख्यो देख्यो, खाएको हेर्नुहोस्, खाएको हेर्नुहोस् गाइस। ए आयो प्रणीतको खाना पनि आयो। उसको चाहिँ थियो अफगानी चिकन र तावा रोटी थियो। र उसलाई पनि यो साह्रै मन पऱ्यो अरे। तर यसमा यहाँनिर माथि चाहिँ फोम थियो नि त, त्यो चाहिँ कसले बनाएको, कसरी बनाएको भनेर चाहिँ उसले सोचेको सोचेको थियो। घर आउन्जेल पनि सोच्दै थियो केले बनायो होला त्यो चाहिँ, त्यस्तो चाहिँ विप क्रिमले बनायो न केले बनायो, फ्रेस क्रिमले बनायो, खतरा बनाएको थियो, दामी बनाएको थियो भनेर सोचेको सोचेको थियो पुरा बाटो डल्लै।
आफ्नो खाना चाहिँ एकदम एकदम खान्छ नि त। मैले भने पनि, मैले पनि खिलाउ न प्यार से भनेको थिएँ नि त कि। तब चाहिँ खिलाउँदैछ नि झुटमुटको नाटक गर्दै। असलीमा त उसलाई सेयर गर्नु थिएन आफ्नो खाना, एक्लै खानु थियो।
उसको खाना पनि एकदम मिठो थियो हो। अन्त म चाहिँ यहाँ पानी माग्दैछु। हाम्रो खुट्टामा चाहिँ एउटा बिल्ली पनि बसिरहेको रहेछ हो, हेर्नुहोस् न कति क्युट रहेछ हो। अन्त उहाँले खाएको स्टाइल हेर्नुहोस् त, हो उहाँलाई चाहिँ सिकाउनु पर्ने भएको छ टेबल म्यानर्सहरू। हेर्नु त घरमा खाएको जस्तो गरेर खान्छ। ल हामी चाहिँ खाना खाएर निस्किसक्यौँ बाहिर। हाम्रो खुट्टाहरू हेर्नुहोस् न क्या दामी है।
डिनर हो गया, अभी हम लोग चल रहे हैं डेजर्ट खाने के लिए।
डेजर्ट कहाँ मिलेगा ढूंढते हैं।
ढूंढना पड़ेगा। खाना बहुत टेस्टी था, अभी अभी तक टेस्ट है मेरे मुंह में। देखो आज के लिए बस ये प्रिंसेस ट्रीटमेंट, वरना तो हमेशा गुस्सा ही करते रहता है ये आदमी। बाकी दिन तो चिल्लाते ही रहती है, तुम्हें हर चीज परफेक्ट क्यों चाहिए, मैं ऐसा गंदगी में रहती हूँ, मुझे गंदगी पसंद है, तुम ऐसा सफाई क्यों कर रहे हो, बोलते रहते करते रहते साला हरामी इंसान, आदमी आदमी
सीट बेल्ट लगाओ।
नहीं लगाएंगे। यहाँ चाहिँ छ रमाइलो चुला, जस्ट पेट्रोल पम्पकै अपोजिटमा। सो हामी यहाँबाट अगाडि जाँदा सुकुना पुग्छौँ होइन। यो कहिले बनाएको त, जब हामी जोनको बर्थडेमा जाँदै थियौँ।
यहाँबाट कहिलेबाट यो साइड वक बनाउनु थाल्यो? मैले लाइट बिना अन गरेर हिँड्दै रहेछु।
उफ प्रभु,
म पनि त्यही रहेछु लास्टमा त।
खाएर अटस बटस भयो। अहिले चाहिँ मेरो पतिदेव गएको छ लास्ट आइसक्रिम लिनुको लागि। मलाई चाहिँ हिँड्नु पनि मन परेको छैन, बेसी फुल भएर पेट। त म चाहिँ बसिरहेको छु, ऊ चाहिँ गएको छ त्यहाँ ल्याउनुको लागि। यसको बादमा चाहिँ घर जाने, सुत्ने सकिन्छ नि त। आजको हाम्रो एनिभर्सरीको डेट पनि यसरी नै 2 साल नै बितिसक्यो। आउँदो सालहरू नै यस्तै रमाइलो होस् होइन। फ्युचरमा अझै हामीहरू राम्रो राम्रो जग्गामा घुम्नु जाउँ होइन एनिभर्सरी मनाउनुको लागि। लास्ट इयर त हामीहरू चण्डीगढमा थियौँ, त्यसको बादमा अन्त त्यो एनिभर्सरीको विकमा चाहिँ हामीहरू सिमला घुम्नु गएको थियौँ। यो साल चाहिँ हाम्रो जस्तो केही छैन, किनकि हाम्रो अलिकति कामहरू छ त्यो अफिसियल डकुमेन्ट्सहरू बनाउनुको लागि। त्यही कारणले गर्दाखेरि चाहिँ हामीहरू अन्त म कहीँ नगएको, अन्त प्रणित नै आएको योपालि चाहिँ छुट्टीमा। अब हेरौँ काम छिटो छिटो सक्यो भने कतैको प्लान बन्छ कि होइन, के पता, यस्तै छ जिन्दगी। आ गयो मेरो पति आइसक्रिम लेके। Thank you.
पक्र न
यो कसलाई, भाइलाई?
मेरो।
ल thank you. त अब हामी आइसक्रिम टोक्दै टोक्दै घर जाने, तपाईँ चाहिँ सुत्ने, रेस्ट गर्ने। डाइटिङको त वाट लागिरहेको छ आज। अयो